Hello. So hello and welcome to Sky Coach. Me Sky again representing Sky Coach for you, and we are back with a new video of biology है। धेरैवटा स्टुडेन्ट्सहरूको रिक्वेस्ट थियो कि बायोलोजीको पनि इम्पोर्टेन्ट क्वेसन्सहरूको एउटा पिडिएफ जस्तो बनाएर एक्सप्लेन गरिदिनु होला कि कुन कुन इम्पोर्टेन्ट छ हाम्रो इक्जामको लागि। सो त्यही मैले गरेको छु। तिमीहरूको इम्पोर्टेन्ट टपिक्स जुन चाहिँ तिमीहरूलाई पढ्दाखेरि यो टिक लगाएर यो पढिसक्यो, यो पढिसक्यो, यो पनि पढिसक्यो भनेर एटलिस्ट तिनीहरू चाहिँ पढेको हुनु पऱ्यो। तिनीहरू एक्स्ट्रा पनि पढ्नु पऱ्यो पढ्न चाहिँ, तर तिनीहरूको बारेमा चाहिँ एटलिस्ट तिमीहरूले नोट बनाउनु पऱ्यो अथवा तिनीहरूको बारेमा एक्स्ट्रा प्र्याक्टिस गरेर जानु पऱ्यो। हो, त्यो छ तिमीहरूको। सो क्लास 11 को बारेमा यो भिडियो हुनेछ र यसभन्दा अगाडि म तिमीहरूलाई एउटा कुरा भनिदिउँ। तिमीहरू बायोलोजी पढ्दैछौ, यसको मतलब तिमीहरूले के भन्छ केमिस्ट्री, तिमीहरूले के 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 पढ्नुपर्ने हुन्छ त तिमीहरूले केमिस्ट्री पनि पढ्नुपर्ने हुन्छ र फिजिक्स पनि पढ्नुपर्ने हुन्छ। यो दुइटैको सिलेबस हाम्रो के भन्छ च्यानलको प्लेलिस्टमा तिमीहरू हेर्न सक्छौ, जसमा चाहिँ हामीले केमिस्ट्रीको थोरै सिलेबस बाँकी छ होइन, एउटा एसो सल्फर ग्यासको छैन होला, फिजिक्सको चाहिँ सबै नै छ। फिजिक्सको 100% सिलेबस हामीले कभर गरिसकेका छौँ। सो लास्ट 1 मन्थदेखि हामीहरू भिडियोजहरू बनाइरहेको छु। फिजिक्समा मैले कम्प्लिट गरिसकेँ, केमिस्ट्री कम्प्लिट गरिसकेको छु। अनि त्यसपछि तिमीहरूको के भन्छ क्यालकुलसको वान सर्ट पनि छ, ठिक छ। क्यालकुलसको वान सर्ट पनि एभाइलेबल छ, पुरै क्यालकुलस तिमीहरूलाई त्यहाँ एक्सप्लेन गरिएको छ। सो this topics, यो टपिक्सहरूलाई यो तिमीहरूलाई भिडियोजहरू एक्सेस गर्नु छ भने माथि आई बटनमा अथवा तल गएर डिस्क्रिप्सनको सबैभन्दा अन्तिमतिर गएर तिमीहरूले त्यो प्लेलिस्ट चेक गर्न सक्छौ, त्यहाँ मैले तिमीहरूलाई लिङ्क हालिदिएको हुन्छु है। Okay, so without delaying any time let's go to the most important topics. So सबभन्दा अगाडि यदि म बायोलोजीको कुरो गर्छु भने र बायोमोलिकुल्स एन्ड सेल बायोलोजी, के अरे बायोमोलिकुल्स एन्ड सेल बायोलोजी, यसमा सबैभन्दा इम्पोर्टेन्ट तिमीहरूलाई आउने भनेको यसमा सर्ट नोट्स हो क्या। म्याक्सिमम् 4 मार्क्सको क्वेसन्सहरू म्याक्सिमम् मात्र इम्पोर्टेन्ट छ यसबाट, त्यसभन्दा धेरै मार्क्सको क्वेसन अहिले हाल फिलहालमा सोधिएको छैन, ठिक। जस्तै तिमीहरूले के के पढ्नु पर्छ एटलिस्ट यति जुन जुन तिमीहरूलाई बायोमोलिकुल्स छ नि तिनीहरूको तिनवटा के भन्छ, तिनीहरूको 3 देखि 4वटा फङ्सन, तिनदेखि 4वटा फङ्सन अथवा जुन कामहरू छ होइन, इम्पोर्टेन्सहरू तिनीहरूको हो, त्यो हेरेर जानु पर्यो। र त्यसले हाम्रो बडीमा कुनै एउटा स्पेसिफिक काम चाहिँ के गर्छ त होइन, कुनै स्पेसिफिक काम चाहिँ के गर्छ एन्ड तिनीहरूको स्ट्रक्चर होइन, स्ट्रक्चर सकिँदैन भने स्ट्रक्चर छोड्ने होइन, स्ट्रक्चर सकिँदैन रट्न भने स्ट्रक्चर छोड्ने, बट एटलिस्ट तिनीहरूको बारेमा चाहिँ बुझेको हुनु पर्यो, जसले गर्दाखेरि इक्जाममा लेख्न चाहिँ सकियोस्। त के के त कार्बोहाइड्रेट, प्रोटिन, प्रोटिनमा पनि अमिनो एसिड्स भनेर लिपिड्स होइन, डिएनए आरएनए, यसको स्ट्रक्चर हेरिहाल्नु, यसको स्ट्रक्चर पनि इम्पोर्टेन्ट छ। डिएनए र आरएनएको स्ट्रक्चर हेरिहाल्नु है, स्ट्रक्चर पनि आउन सक्छ कहीँ न कहीँ। त्यसपछि फ्याटी एसिड्स एन्ड न्युक्लियोटाइड्स, यिनीहरू सबै माइक्रोमोलिकुल्स एन्ड म्याक्रोमोलिकुल्स, यसको त डिफ्रेन्स बिट्विन पनि सोध्छ। यो जुन यो म्याक्रोमोलिकुल्स र माइक्रोमोलिकुल्स छ यिनीहरूको बिचमा त डिफ्रेन्स बिट्विन पनि सोध्छ। अनि त्यसपछि structure and diagrams of cell organelles, अब हेर प्र्याक्टिस गर्न सक्छौ भने यदि त्यति टाइम छ भने सेल अर्ग्यानेल्सको पनि के भन्छ ड्रइङ्सहरू पनि हेरिहाल्नु, किनभने स्ट्रक्चर म्याक्स टाइम नसोधे पनि तर स्ट्रक्चर्स अर्ग्यानेल्सहरूको चाहिँ सोधेको छ है, हेरिहाल्नु त्यो सरसरी सरसरी, ठिक। ओके, स्ट्रक्चर चाहिँ सोधेको छ, डायग्रामहरू तिमीहरूलाई इम्पोर्टेन्ट नै छ, ठिक। मतलब सेल बायोलोजीबाट आयो भने बायोमोलिकुल्सबाट आउँदैन, बायोमोलिकुल्सबाट आयो भने सेल बायोलोजीबाट आउँदैन। अब क्वेसन प्याटर्न त यस्तै हो, तर पनि आउनु त दुइटैबाट एकैचोटि पनि सकिहाल्छ नि, क्वेसन बनाउने मान्छेको दिमाग फिर्यो भने होइन। ल, यदि म कुरो गर्छु सेल डिभिजनको, त सेल डिभिजन चाहिँ कहिलेकाहीँ तिमीहरूलाई के दिन्छ, लङ पनि सोध्ने चान्स हुन्छ यसबाट, सर्ट पनि सोध्ने चान्स हुन्छ। र लङमा के आउँछ त, लङमा तिमीहरूलाई mitosis, meiosis and its significance आउन सक्छ, mitosis, meiosis and its significance होइन, त्यसलाई एक्सप्लेन गर्न आउन सक्छ। अथवा लङमा चाहिँ एउटा छुट्टै गरेर लङमा तिमीहरूको यो जुन प्रोफेज 1 फेज हुन्छ नि, प्रोफेज 1 फेज हुन्छ नि, जसमा यसमा जुन सेल डिभिजनको हो त्यो वालाको बारेमा डिटेल स्टडी क्या होइन, त्यो कार्योकाइनेसिसहरूको त्यो सबै स्टेप्सहरू जुन हुन्छ नि, डायग्राम यस्तो के भन्छ हाम्रो क्रोमोजोम्सहरू बाँडिन्छ नि, हो त्यो वाला डायग्राम पनि तिमीहरूले के भन्छ यसमा बनाइ बनाइकन एक्सप्लेन गर्नुपर्ने हुन्छ, यो एकदम इम्पोर्टेन्ट छ, ठिक छ। र सेल साइकल र टाइप्स अफ सेल डिभिजनबाट यसबाट चाहिँ तिमीहरूलाई के सोधिन सक्छ त, सर्ट क्वेसन सोधिन सक्छ। ओके, ठिक छ। यस, अब यसपछि म कुरो गर्छु तिमीहरूलाई फ्लोरल डाइभर्सिटीको। त फ्लोरल भनेको तिमीहरूको के, यसमा अभियसली तिमीहरूलाई फ्यामिली पढ्नुपर्ने हुनसक्छ होइन, फ्यामिली अन्तिममा आउँछ, तर यसमा चाहिँ सुरुदेखि नै यदि फाउनल डाइभर्सिटी, फ्लोरल डाइभर्सिटीको कुरो गर्ने भने हेर, बाइनोमियल एन्ड ट्राइनोमियल नोमेनक्लेचर होइन, अनि त्यसपछि 5 kingdom classification system छ नि, हो यसबाट चाहिँ तिमीहरूलाई के सोधिन सक्छ त, यसमा सर्ट नोट्सहरू इम्पोर्टेन्ट छ, सर्ट नोट्स सोधिन सक्छ, ठिक।
अनि त्यसपछि के भन्छ, यो जुन छ मेरो यो 5 किङडम क्लासिफिकेसन सिस्टम छ नि, हो यसबाट त हामीहरूलाई कहिलेकाहीँ के पनि सोध्छ भने यसको इम्पोर्टेन्स के हो त्यो पनि सोध्छ, यसको इम्पोर्टेन्स एन्ड के भन्छ यसमा चाहिँ डिफेक्ट्सहरू के के छ त्यो पनि सोध्छ। अनि तिमीहरूलाई यसभन्दा अगाडि चाहिँ 5 किङडमभन्दा अगाडि त 2 किङडम आएको हो नि त होइन, त्यो 2 किङडम पनि थाहा हुनु पऱ्यो। 2 किङडमको डिफेक्ट्सहरू के के थियो त जसले गर्दाखेरि मलाई 5 किङडम ल्याउनु परेको थियो, त्यो पनि इम्पोर्टेन्ट छ, ठिक छ। अनि यहाँ status of floral diversity Nepal, यो चाहिँ सर्ट क्वेसनमा आउने क्वेसन हो। स्ट्याटस भनेको तिमीहरूले अलिकति एक्सप्लेन गर्नुपर्ने हुन्छ, नेपालको फिल्डलाई रिफरेन्स मानेर, नेपाललाई रिफरेन्स मानेर वर्ल्डको के भन्छ इकोलोजिकल ब्याकग्राउन्ड, सरी नेपालको ब्याकग्राउन्डलाई रिफरेन्स मानेर वर्ल्डको इकोलोजिकल इम्ब्यालेन्सेसहरू देखाउनु पर्ने हुन्छ, एज वेल एज नेपालको कति चाहिँ डाइभर्सिटी नेपालमा प्रेजेन्ट छ वर्ल्डको पपुलेसनको पर्सेन्टेजको टर्म्सहरूमा हो, त्योहरू चाहिँ अलिकति डाटा स्ट्याटिस्टिकल डाटाहरू लिएर किताबबाट तिमीहरूले त्यो गर्नुपर्ने हुन्छ। ओके, सो अर्को हेरिहालौँ। अब हेर यसमा चाहिँ हामीले त्यो 5 किङडम क्लासिफिकेसन सिस्टममा त हामी किङडमहरू पढ्छौँ नि त, हो त्यसमा फङ्गाईबाट मोस्ट इम्पोर्टेन्ट भनेको तिमीहरूको हेर life cycle of Mucor with structures. Life cycle भनेको पुरै आइहाल्यो, रिप्रोडक्सन पनि आइहाल्यो, सबै आइहाल्यो, जन्मेदेखि मृत्युसम्म जे जे गर्छ त्यो सबै आइहाल्यो। हो यो सट्टा बनाइहाल्यो भने यसमा तिमीहरूको यो पनि परिहाल्छ, हेर रिप्रोडक्सन पनि परिहाल्छ, म्युकर परिहाल्छ, इस्ट पनि आउँछ इक्जाममा कहिलेकाहीँ, ठिक छ। मेन चाहिँ मेरो के हो म्युकर हो, मेन चाहिँ मेरो के हो म्युकर हो, म्युकर चाहिँ हेरेकै हुनु पर्यो होइन। यसको एटलिस्ट स्ट्रक्चर र म्युकरको स्ट्रक्चर पनि इम्पोर्टेन्ट छ, त्यो पनि हेरिहाल्नु। अब हेर यसको जुन यो छ फाइकोमाइसिट, एस्कोमाइसिट, बेसिडियोमाइसिट्स र ड्युटेरोमाइसिट छ नि, हो यिनीहरूकोमा चाहिँ के गरिहाल्नु, एउटा डिफ्रेन्स जस्तो टेबल बनाइदिनु क्या, के गरिहाल्नु डिफ्रेन्स जस्तो टेबल बनाइदिनु। यदि यसको बिचमा क्यारेक्टरिस्टिक्स फिचर्सहरू आउँछ भने चारटैको यदि तिमीहरूले के भन्छ डिफ्रेन्स जस्तो टेबल बनाएर पढ्यो भने तिमीहरूलाई पढ्न अलिकति सजिलो हुन्छ। ओके, ठिक छ। अब त्यसपछि हेरिहाल्नु लाइचन। लाइचन जुन छ नि, यो लाइचनबाट चाहिँ क्वेसन मिनिमम आएको छ र मिनिमम आएको छ भने त्यो पनि फिक्स फिक्स क्वेसन्सहरू आएको छ क्या। जस्तै तिमीहरूको यसबाट के आएको छ त स्ट्रक्चर अफ लिचन आएको छ, अनि significance of lichen, economic importance, एकदम इम्पोर्टेन्ट चाहिँ इकोनोमिक इम्पोर्टेन्स छ कि एकदम त्यो पहाडहरूमा यसले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ। हो त्यो दुई सबैलाई एक्सप्लेन गर्दै तिमीहरूलाई यसबाट के सोध्ने रहेछ त 4 मार्क्सको यदि आयो भने 4 मार्क्सको क्वेसन आउन सक्छ, ठिक छ। ओके, अब अर्को हेरिहालौँ हाम्रो एल्गी। एल्गी जुन छ नि, यो एल्गी हो, यो एल्गीमा तिमीहरूको हेर, तिमीहरूले पढेको होला green brown algae, green algae, brown algae, red algae हो। यो जुन एल्गीहरू छ नि यिनीहरूको बिचमा यिनीहरू यो तिनटैको तिमीहरूलाई क्यारेक्टरिस्टिक्स फिचर्सहरू र डिफ्रेन्स बनाउनु पर्ने हुन्छ। त्यसलाई पनि पढ्ने तरिका कसरी त तिमीहरूले डिफ्रेन्स बनाएरै पढ्नुपर्ने हुन्छ। यदि तिमी डिफ्रेन्स टेबल बनाएर पढ्छौ भने तिमीहरूलाई हरेक कुरा रट्न चाहिँ अलिकति सजिलो भइहाल्छ। सो एकचोटि सरर सबै पढ्ने अनि एकचोटि आफ्नो नोट जस्तो होइन, एउटा के भन्छ जुन इक्जाममा तिमीहरू रफमा रफली गराउँछौ नि, हो एटलिस्ट त्यसरी पनि तिमीहरूले त्यो एल्गीको गर्नुपर्ने हुन्छ। र structure and reproduction of Spirogyra, यो जुन स्पाइरोगाइरा छ यो स्पाइरोगाइराको के भन्छ स्ट्रक्चर र इम्पोर्टेन्स पनि के छ त मेरो इम्पोर्टेन्ट छ। यो पनि कतिमा 4 मार्क्समा मात्र सोध्छ। ओके, अब हेरिहालौँ ब्रायोफाइटा। ब्रायोफाइटाबाट सबैभन्दा इम्पोर्टेन्ट हेर, अब स्ट्रक्चर अफ स्पाइरोगाइरा त माथि परिहाल्यो, यसमा परेन हैन, स्ट्रक्चर अफ स्पाइरोगाइरा यस। अब ब्रायोफाइटामा तिमीहरूको के छ ल्याटरल एन्ड स्क्लेरिफर्म कन्जुगेसन हैन, स्पाइरोगाइरा ल्याटरल एन्ड स्क्लेरिफर्म कन्जुगेसन भइहाल्यो, अनि रिप्रोडक्सन अफ स्पाइरोगाइरा भइहाल्यो, स्ट्रक्चर अफ स्पाइरोगाइरा हो। यहाँ चाहिँ हेर दुई चोटि रिपिट भएछ यो ब्रायोफाइटा भनेर, त्यही त म पनि भनौँ अलिकति मेरो दिमाग किन चलिरहेको छैन भनेर। हो यो जुन ब्रायोफाइटाको होइन एल्गीकै हो है। ल यो वाला भइहाल्यो ल्याटरल एन्ड क्ल्यारिफर्म। यो जुन ब्रायोफाइटा अब आयो नि त, त्यही त। ल अब ब्रायोफाइटा र ब्रायोफाइटाबाट मोस्ट इम्पोर्टेन्ट भनेको तिमीहरूको के छ मार्केन्सिया भइहाल्यो। के भइहाल्यो मार्केन्सिया। यसको बारेमा सबै डिटेलमा पढिहाल्ने क्या। मार्केन्सिया धेरैचोटि सोधेको पनि छ र योचोटि पनि सोध्ने म्याक्सिमम प्रोभाबिलिटीमै रहन्छ हैन। त्यसमा के पढ्ने त स्ट्रक्चर अफ मार्केन्सिया तिमीहरूको हुनु पर्यो है, अनि त्यसपछि स्ट्रक्चर अफ स्पोरोफाइट, एन्थेरिडियोफोर र गेमेटोफाइट अफ मार्केन्सिया। ओके, अनि त्यसपछि तिमीहरूलाई यसबाट लङ क्वेसन आउने चाहिँ चान्स हुन्छ। तिमीहरूको केमा हुन्छ त alternation of generation in reference to the life cycle of Marchantia. मार्केन्सियाको life साइकलमा तिमीहरूले अल्टरनेसन अफ जेनेरेसन भनेर टर्म पढेको होला हैन। अल्टरनेसन अफ जेनेरेसन चाहिँ यसले कसरी सो गर्छ त, ठिक छ। यसमा केही पनि होइन, ह्याप्लोइड र डिप्लोइड जुन पार्ट हुन्छ त्यसलाई छुट्याएर एउटा डायग्रामेटिक रिप्रेजेन्टेसनमा देखाउनु पर्ने हुन्छ, त्यो देखाइदिनु भइहाल्छ है। त त्यसमा अल्टरनेसन अफ जेनेरेसन हुन्छ भनेर देखाउनु पर्यो। अर्को तिमीहरूको के त टेरिडोफाइटा होइन। त टेरिडोफाइटामा तिमीहरूको के छ structure and function of prothallus of fern हो। यो प्रोथ्यालस जुन छ नि यो प्रोथ्यालस हो। यो प्रोथ्यालसवाला अफ फर्न चाहिँ इम्पोर्टेन्ट छ तिमीहरूको कतिमा, 4 मार्क्सको क्वेसनमा इम्पोर्टेन्ट छ। अर्को हेरिहाल, यसमा पनि तिमीहरूको alternation of generation with special reference to fern, यो त्यति धेरै सोधेको छैन। यदि म तिमीहरूलाई सोध्छौ alternation of generation of Mucor ए के भन्छ मार्केन्सिया र अल्टरनेसन अफ जेनेरेसन अफ फर्नमा कुन बढी इम्पोर्टेन्ट छ, त म मार्केन्सिया नै भन्छु, तर यसलाई तिमीहरूले नेग्लेक्ट चाहिँ गर्न मिल्दैन, ठिक छ। यसलाई पनि डायग्रामेटिकली रिप्रेजेन्टेसन गरेर होइन हामीले गर्नुपर्ने हुन्छ। डायग्राम बनाएन भने आधी मार्क्स सत्त काटिहाल्छ, सो बी अवेर। ओके, अर्को हामीसँग के छ त जिम्नोस्पर्म होइन। त जिम्नोस्पर्म हेर, त जिम्नोस्पर्ममा हामी के कसो गर्ने त, जिम्नोस्पर्ममा चाहिँ हामीले पढ्नुपर्ने भनेको साइकस र पिनस मेन, ठिक छ। यो दुइटैको स्ट्रक्चर होइन, अनि त्यसो गर्नु पर्यो। अनि यसमा चाहिँ जुन फिमेल कोन हुन्छ नि, हो त्यो फिमेल कोनको स्ट्रक्चर चाहिँ हेर्नु पर्यो र इकोनोमिक इम्पोर्टेन्स। यसको तिम्रो लाइफ साइकलतिर नजानु होइन, यसबाट त्यति धेरै क्वेसन सोधेको छैन, क्वेसन सोधेको छैन, क्वेसन सोधेको छैन भनेको यो मतलब होइन कि सोध्दै सोध्दैन पनि, ठिक छ। सो यदि सकिन्छ भने अगाडि जाने, तर मार्केन्सिया र अगाडिको जुन मेरो के थियो, अरे क्या था वो, क्या था, क्या था, यस फर्न थियो नि, हो त्यो चाहिँ इम्पोर्टेन्ट छ। ओके, ल अब हेरिहालौँ मेरो अर्को के छ, एन्जियोस्पर्म होइन। त एन्जियोस्पर्ममा अब हेरिहालौँ, एन्जियोस्पर्म जुन छ नि यसमा तिमीहरूको जुन फ्यामिलिजहरू छ नि, हो त्यो फ्यामिलिजहरू पढिहाल्नु। अब हेर, फ्यामिलिजलाई जुन पढ्छौ नि तिमीहरू, हरेक फ्यामिलीको जुन छ नि एउटा सर्टेन, हेर म एउटा कुरा भनिदिउँ तिमीहरूलाई, फ्यामिलीहरू पढ्दाखेरि तिमीहरूलाई फ्यामिली मेनली 8 मार्क्समा 7 मार्क्समा सोधिरहेको हुन्छ होइन। यदि क्वेसनको प्याटर्न 8 मार्क्सको छ भने 8 मार्क्समा सोध्छ, 7 मार्क्सको छ भने 7 मार्क्समा सोध्छ होइन। प्लस 1 गरेर पनि कहिलेकाहीँ सोध्न सक्छ, 7 + 1 8 अथवा के भन्छ 6 + 1 7। अब हेर, यो जुन तिमीहरूको फ्यामिली छ नि, फ्यामिली क्रुसिफेरी अथवा ब्रासिकेसिया, लेगुमिनेसी, सोलानेसी, लिलिएसी हो, यिनीहरू फ्यामिलीमा चाहिँ तिमीहरूले चारवटा चिजहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। चारवटा चिज कस्तो त, पहिलो र सबैभन्दा ट्याक्सोनोमी भइहाल्यो अथवा तिमीहरूको क्लासिफिकेसन भइहाल्यो, ठिक छ। सबैभन्दा पहिला त क्लासिफिकेसन, त्यसमा 1 मार्क्स तिमीहरूको लुकेको हुन्छ, ठिक छ। क्लासिफिकेसन गरेकै हुनु पर्यो। क्लासिफिकेसनमा 1 मार्क्स लुके तापनि तिमीहरूको जुन फ्यामिलीको स्ट्रक्चर हुन्छ नि मेन बनाउने त्यो होइन, त्यसमा चाहिँ धेरै मार्क्स जान सक्छ इनिसियली नै गल्ती गऱ्यो भने, त्यसैले इनिसियली गल्ती नगर्नु, ठिक। त्यो ट्याक्सोनोमी भइहाल्यो। अनि अर्कोमा चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ यो सबैभन्दा कम्ती एक्सप्लेन गर्दा हुन्छ क्या, ह्याबिट एन्ड हेबिटेट। सबैभन्दा हेर, ह्याबिट एन्ड हेबिटेट भनेको कहाँ बस्छ त्यति मात्र एक्सप्लेन गर्ने, कहाँ बस्छ सिधै जस्तो यो पोइन्टको अन्डर कहाँ बस्छ, त्यो कहाँ बस्छ अथवा कहाँ पाइन्छ, बस त्यति मात्र एक्सप्लेन गर्ने, ठिक है। त्यति धेरै डिटेलमा नजाने। अब हेर रुटमा हेर, रुटमा कस्तो भन्दा नि हो, रुटमा तिमीहरूले के गर्नु पर्यो, यसको ट्याप रुट सिस्टम छ, ट्याप रुट सिस्टम छ कि फाइब्रस रुट सिस्टम छ, बस त्यति है, त्यति। अनि त्यसपछि नोडुलर छ कि छैन तिनीहरू है। अनि त्यसपछि जाने फ्लावरमा, फ्लावर कस्तो छ, इन्फ्लोरेसेन्स हेर्ने होइन, रुट्स हेर्ने कस्तो भयो, रुट्स त माथि नै भइहाल्यो होइन, फ्रुट हेर्ने, लिभ्स हेर्ने, लिभ्समा भनेको कस्तो भेनेसन छ त्यो पनि हेर्ने, लिभ्सको पेटियोलेट छ के भन्छ, पेटियोलेट छ कि छैन, हो त्यस्तो खालको फ्लावर पेटियोलेट छ कि छैन, त्यस्तो खालको जुन टर्म्सहरू छ नि स्पेसिफिकली त्यो पढिहाल्ने हो। त्यो टर्म्सहरू जुन छ नि, त्यो यो टर्म्सहरू जुन यो रुट्स फ्लावर कस्तो कस्तो हुन्छ नि हो, यो ब्राक्टिएट हुन्छ कि ब्राक्टिएट हुन्छ, त्यो चाहिँ तिमीहरूले जेनरली कहाँ पाउन सक्छौ भने नि फ्लोरल फर्मुलामा पाउन सक्छौ क्या। त्यो फ्लोरल फर्मुला यसपछि तिमीहरूले एक्सप्लेन गर्नुपर्ने त माथि सबै लेखिसकेपछि, जस्तै फ्लोरल फर्मुला तिमीहरूलाई कहिलेकाहीँ जस्तै EBR लेखेको हुन्छ नि यसरी फ्लोरल फर्मुला होइन, त्यो EBR भनेको के हो त, इब्राक्टिएट हो, इब्राक्टिएट हो। अनि त्यसपछि यस्तो साइन हुन्छ तिमीहरूको यसरी होइन, यो साइन तिमीहरूको के को हो, यो साइन तिमीहरूको के हो, कम्प्लिट फ्लावरको हो। त फ्लावरमा यो कम्प्लिट भनेर तिमीहरू टर्म थपिदिन सक्छौ होइन। त यस्तो खालको फ्लोरल फर्मुला लुकेको इन्स्ट्रक्सन्सहरू हुन्छ, लुकेको इन्फर्मेसन हुन्छ, त्यसलाई चाहिँ के गर्नु पर्यो, अगाडि सार्नु पर्यो, ठिक। त फ्लोरल फर्मुला अनि त्यसपछि जुन फ्लोरल डायग्राम छ त्यो इम्पोर्टेन्ट हुन्छ हो। अनि त्यसपछि तिनीहरूको के त इकोनोमिक इम्पोर्टेन्स। हेर अब कुरो बुझ, यो फ्लोरल फर्मुला र फ्लोरल डायग्राम माथिको केही जान्दैनौ, यो आएन यो आएन होइन, यसमा यो दुइटामा गफ लगाइदियो तिमीहरूले, तर यो फ्लोरल फर्मुला र डायग्राममा भयो भने यो 7 मार्क्समा तिमीहरूको 4 मार्क्स चाहिँ पक्का भइदिन्छ क्या दुइटा, किनभने economic importance 2.5 marks, floral diagram 2.5 marks, अनि अर्को चाहिँ 2.5 मार्क्स गरेर 7.5 marks to 8 marks secure गरिएको हुन्छ। बुझेको बुझेन हो? त फ्लोरल फर्मुला र डायग्राम अनि त्यसपछि economic importance are your main point, त्यो चाहिँ पढ्नु पर्यो। ओके, त्यसभन्दा धेरै त के एक्सप्लेन गरिदिनु त्यसमा होइन। अब हेरौँ माइक्रोबायोलोजी। त माइक्रोबायोलोजी भनेको सूक्ष्म बायोलोजी होइन, माइक्रोस्कोपिक स्ट्रक्चर्सहरू पढ्नुपर्छ त्यसमा। सबभन्दा इम्पोर्टेन्ट भनेको स्ट्रक्चर अफ ब्याक्टेरियल सेल्स। अरे यस्तो खालको स्ट्रक्चर छैन, पछाडितिर यस्तो खालको स्ट्रक्चरहरू लाग्यो तिमीहरूको, यस्ता पछाडितिर फाइब्रसहरू भएको, त्यो ब्याक्टेरियल सेलको स्ट्रक्चर इम्पोर्टेन्ट छ। अनि note on Nostoc and cyanobacteria, यसको पनि के भन्छ नोस्टक फ्यामिली बनाएर बसेको हुन्छ नि नोस्टक, हैन, हो त्यो फ्यामिली कसरी बनाउँछ हैन, त्यो नस्टकको साइनोब्याक्टेरियाको हो त्यो चाहिँ एक्सप्लेन गर्नु पर्यो। अनि structure of bacteriophage virus, obviously भाइरसको इम्पोर्टेन्ट भइहाल्यो। अनि importance of virus and biotechnology, यसमा चाहिँ अब हेर यसमा गफ हान्ने टपिकहरू एकदम इम्पोर्टेन्ट पनि हुन्छ क्या तिमीहरूको, यसमा जति गफ हान्न सक्छ त्यति राम्रो, ठिक छ। माथि स्ट्रक्चरमा फेरि गफ हाल्दा त्यसमा होइन, यसमा तिमीहरूको के हुन्छ भाइरस, इम्पोर्टेन्स अफ भाइरसहरूमा, बायोटेक्नोलोजीहरूमा तिमीहरूले त्यो हाल्नु पर्यो, गफ आफ्नो देखाउनु पर्यो कला। अब रह्यो अर्को इकोलोजीको। इकोलोजीमा नि यहाँ हेर, इकोलोजीमा सबैभन्दा इम्पोर्टेन्ट यदि तिमीलाई के सोध्छ भने इकोलोजीबाट चाहिँ होइन लङ क्वेसन आउने प्रोभाबिलिटी हुन्छ, इकोलोजीबाट लङ क्वेसन आउने प्रोभाबिलिटी हुन्छ, फ्यामिलीबाट होइन, अनि त्यसपछि इकोलोजीबाट पनि प्रोभाबिलिटी। इकोलोजीबाट लङ क्वेसन के आउँछ त तिमीहरूको पन्ड इकोसिस्टम आउँछ, ठिक छ, पन्ड इकोसिस्टम र फरेस्ट इकोसिस्टम, ठिक छ। यसमा सरले जे जे लेखाउनु भएको छ तिमीहरूलाई नि हो त्यो घोकिहाल्नु क्या, आउँछै आउँछ यो एक्जाममा, पन्ड इकोसिस्टम र फरेस्ट इकोसिस्टम मध्ये एउटा आउने प्रोभाबिलिटी हाई छ, ठिक छ। अनि त्यसपछि फुड पिरामिड हेरिहाल्नु, जुन तिमीहरूलाई सरले पढाउनु भएको छ होला यसरी होइन, त्यो वाला हेरिहाल्नु एकचोटि। अनि त्यसपछि अर्को के छ, अर्को मेरो यो हेर कार्बन र नाइट्रोजन साइकल जुन छ नि यो मोस्ट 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 इम्पोर्टेन्ट छ। यो तिमीहरूलाई लङमा पनि सोधिदिन सक्छ, तिमीहरूलाई यो सर्टमा पनि सोधिदिन सक्छ, दुइटैमा यो इक्वली इम्पोर्टेन्ट हुन्छ हाम्रो, ठिक छ। अब यो जुन नाइट्रोजन साइकल छ नि मेरो यहाँ के छ, नाइट्रोजन जुन साइकल छ यो नाइट्रोजन साइकललाई चाहिँ मेन मेन इम्पोर्टेन्ट राख्नु, कार्बन साइकल भन्दा पनि तिमीहरूको नाइट्रोजन साइकल जुन छ हो त्यो पुरै साइकललाई डिटेलली पढ्नु एकदम इम्पोर्टेन्ट छ त्यो, ठिक छ। अनि सक्सेसनमा सर्ट नोट, सक्सेस एकपछि अर्को सक्सेसन गर्दै गर्दै जुन थ्योरी छ त्यो हेर्नुपर्ने हुन्छ क्या। अनि अर्को कुन डिप्लेसन अफ ओजोन लेयर, डिप्लेसनको स्पेलिङ हेर न, यो टर्म्सहरू तिमीहरूकोमा हुनु पर्यो, यति चाहिँ पढेर जानु पर्यो एटलिस्ट। अनि भेजिटेसनमा चाहिँ यदि एक्सिटु र इन्सिटुको बिचको यदि तिमीहरूले डिफ्रेन्स बिट्विनको टेबल बनाएको छैन भने प्लिज त्यो बनाइहाल्नु, इम्पोर्टेन्ट छ एकदम, ठिक। अनि त्यसपछि अब आयो जुलोजीको टर्म, ठिक छ। र जुलोजीमा मैले सरसरी लेखिदिएको छु तिमीहरूलाई हेर, यसबाट ओपेलिन एन्ड के भन्छ सरी ओपेरिन एन्ड हेल्डिन थ्योरी जुन छ त्यो हेर्नु पर्यो। मिलर युरिया एक्सपेरिमेन्ट एकदम इम्पोर्टेन्ट छ, मिलर युरिया एक्सपेरिमेन्ट 4 मार्क्समा सोधिन सक्छ, ठिक। अनि मर्फोलोजिकल, एनाटोमिकल, प्यालेन्टोलोजिकल, इम्ब्रायोलोजिकल र बायोकेमिकल, यो के त अरे के morphological, anatomical, paleontological, embryological, biological evidences of जुन त्यो छ नि इभिडेन्सेस अफ मेरो के भन्छ इभोल्युसन हो, यो इभिडेन्स अफ इभोल्युसन हरेक टर्म जुन छ नि मर्फोलोजिकल इभिडेन्सेसहरू के भन्छ यसको के भन्छ तिमीहरूलाई अरे यार के भन्छ त्यसलाई डिफिनेसन, यसको तिमीहरूले के डिफिनेसन दिनु पर्यो होइन। डिफिनेसन दिए सँगसँगै तिमीहरूले यसपछि कस्तो इक्जाम्पललाई चाहिँ कस्तो इक्जाम्पल्सहरूलाई मर्फोलोजिकल भन्न सकिन्छ, कस्तो इभिडेन्सेसहरूलाई एनाटोमिकल भन्न सकिन्छ, कस्तो इभिडेन्सेसहरूलाई प्यालेन्टोलोजिकल भन्न सकिन्छ, त्यो एक्सप्लेन गरेको हुनु पर्यो। अर्को हेर, अर्को यसमा मोस्ट इम्पोर्टेन्ट भनेको ल्यामार्किजम, डार्विनिजम र न्यू डार्विनिजम, यिनीहरूको बिचमा डिफ्रेन्सेस एज वेल एज यिनीहरूको सर्ट सर्ट नोट्सहरू इम्पोर्टेन्ट छ। र difference between new world monkeys and old world monkeys अनि mans and apes equally important छ, हेर्नु पर्यो यिनीहरूलाई पनि, ठिक। अब अर्को कुरो बायोटा एन्ड इन्भाइरोमेन्ट, यो जुन बायोटा एन्ड इन्भाइरोमेन्ट छ नि हो, यो बायोटा एन्ड इन्भाइरोमेन्टबाट चाहिँ तिमीहरूलाई माइग्रेसन बढी सोधिरहेको हुन्छ। फिस र बर्ड्सहरूले एक ठाउँबाट अर्को ठाउँ माइग्रेट गर्नुको कारण के हो त, त्यो सोधेन भने तिमीहरूलाई के सोध्छ त, के भन्छ एड्याप्टेसन माथि छ यो aquatic terrestrial and volant adaptation, right हो। यो जुन भायोलेन्ट एड्याप्टेसनको टाइप्सहरू छ नि हो, यिनीहरूको टाइप्सहरू इम्पोर्टेन्ट छ क्या, 4 मार्क्समा सोध्न सक्छ। एनिमल बिहेभियर पनि 4 मार्क्समा इम्पोर्टेन्ट भयो, जसमा रिफ्लेक्स एक्सन, ट्याक्सेस, लिडरसिप यस्तो खालको र पल्युसनको बारेमा गफ हान्नुपर्ने इम्पोर्टेन्ट त भइ नै हाल्यो, ठिक। अब हेरिहालौँ faunal diversity, different types of फाउनाको बारेमा हामीले पढ्नुपर्छ, जसमा सबैभन्दा पहिलो किङडम हामी पढ्छौँ प्रोटिस्टाको बारेमा हो। यो जुन प्रोटिस्टा छ किङडम अरे फाइलम होइन, ल यो जुन प्रोटिस्टा छ नि मेरो हो, यो प्रोटिस्टामा हामीले जुन जुन पढ्छौँ तिमीहरूको प्यारामिसियम पढ्छौँ, प्लाज्मोडियम पढ्छौँ होइन, हो यो सबैको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ तिमीहरूले सबभन्दा पहिला structure and function of trichocyst, यो त अभियसली पढ्नै पर्यो तिमीहरूको यो प्लाज्मोडियममा छ होइन। अनि कन्जुगेसन इन प्यारामिसियम इम्पोर्टेन्ट छ, लङ क्वेसन्स आन्सर एकदम इम्पोर्टेन्ट सोध्न सक्छ। Well label diagram of paramecium यो पनि इम्पोर्टेन्ट छ, लङमा सोध्न सक्छ। सर्टमा सोध्यो भने खालि डायग्राम मात्र सोध्छ, लङमा सोध्यो भने त्यो डायग्रामको हरेक पार्टलाई तिमीहरूले एउटा आफ्नो सर्टको आन्सरको एक्सप्लेनेटरी पार्टमा जोड्नुपर्ने हुन्छ, ठिक छ। अर्को life cycle of plasmodium in malaria, ठिक छ। अरे मलेरिया होइन रे, मलेरिया होइन, मस्क्युटो हो, यो मस्क्युटो हो, यसलाई काट, यो मलेरिया होइन, यो के हो, मस्क्युटो हो, ल ठिक छ। Plasmodium in mosquito, life cycle of plasmodium in man, मस्क्युटो होइन, मस्क्युटोमा अलग खालको लाइफ साइकल हुन्छ प्लाज्मोडियम भाइभ्याक्स, अनि त्यसपछि म्यानमा अलग साइकल हुन्छ। हामीलाई थाहा छ म्यानमा हामीले के के देख्छौँ त, एक्जोइरोथ्रोसाइटिक साइकल र प्री इरिथ्रोसाइटिक साइकल देख्छौँ। हो, यिनीहरूको बारेमा सर्ट नोट्स म्याक्सिमम टाइम सोधिएको छ र योचोटि पनि सोध्न सक्छ, हेरिहाल्नु, ठिक छ। अनि त्यसपछि प्यारामिसियममा चाहिँ हाम्रो के भन्छ, के सोध्ने भने ओज्मो रेगुलेसन र बाइनरी फिजनको डायग्राम सहित हामीले ओज्मो रेगुलेसन त गफ हान्ने हो होइन, गफ हान्ने हो means I mean to say that के भन्छ तिनीहरूलाई एक्सप्लेन गर्नुपर्छ, तर बाइनरी फिजनमा तिमीहरू डायग्रामेटिक रिप्रेजेन्टेसन पनि देखाउनु पर्ने हुन्छ। अब हेर एनिमलिया किङडममा, एनिमलियामा जुन छ नि हेर, बुझ्यो मेरो कुरा, ए बुझ्दैछ है, बुझ है। एनिमलमा तिमीहरूले एकदम त्यो के भन्छ, यदि तिमी मेरो सिईको लागि प्रिपेयर गर्दैछौ भने, तिमीहरू सिईको लागि प्रिपेयर गर्दैछौ भने यो च्याप्टर तिमीहरूको लागि most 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 important chapter हुन्छ। तर यदि यहीँ तिमी के भन्छ मेरो बोर्डको लागि प्रिपेयर गर्दैछौ भने बोर्डको लागि त्यति धेरै यो च्याप्टर मेरो इम्पोर्टेन्स राख्दैन, ठिक छ। ओके, सो यो च्याप्टरबाट आउने क्वेसन भनेको difference between chondrocytes and osteocytes होइन, अनि characteristic feature of each phylum and classes। हरेक फाइलमको चाहिँ एउटा टेबल बनाएर पढ्नु क्या, यिनीहरूलाई यदि टेबल बनाएर दुई पेज उक्काउनु, अलिकति तेर्सो पार्नु, अनि तेर्सो पारिसकेपछि पुरै नौवटै फाइलमको डिफ्रेन्ट क्यारेक्टरिस्टिक फिचर्सहरू यदि तिमी सिरियली वाइज लेख्दै जान्छौ भने एकपछि अर्कोको एभिडेन्स अफ इभोल्युसन छ, इभोल्युसन पनि तिमीहरू देख्दै जान्छौ क्या, कि यसपछि अलिकति एडभान्स भयो, यसपछि अलिकति एडभान्स भयो। त्यो टेबल बनाएर नौवटा त टेबल भन्छ हो, तिनीहरूको इक्जाम्पल्सहरू भयो र तिनीहरूको क्लासहरू भयो, त्यसरी तिमीहरूले त्यो टेबल स्ट्रक्चर बनाएर पढ्नुपर्ने हुन्छ। यदि त्यसरी पढ्छ भने you will good, यदि एनिमलले हेर्न सक्छौ, यदि पढ्दैन भने गाह्रो छ, ठिक छ। अर्को के त, अर्को हामीसँग छ सर्ट नोट्स। यसबाट प्रोभाबिलिटी म्याक्सिमम प्रोभाबल क्वेसन भनेको सर्ट नोट्सको बारेमा हुनसक्छ। ओके, ल अर्को छ मसँग अर्थवर्म। सर अर्थवर्ममा के के पढ्नु त? अर्थवर्ममा एटलिस्ट तिमीहरूले के पढ्नु पर्यो त, रिप्रोडक्सन पढ्नु पर्यो, रिप्रोडक्टिभ सिस्टम अफ अर्थवर्म पुरै पढ्नु पर्यो क्या। अनि त्यसपछि के भन्छ यसमा नेफ्रिडिया पढ्नु पर्यो। हो, यो दुइटैबाट लङ क्वेसन आउने प्रोभाबिलिटी छ, ठिक छ। हो, यिनीहरू हेरिसकेपछि अब ककुन फर्मेसन, अभियसली रिप्रोडक्सन पढ्छौँ भने ककुन फर्मेसन त्यसमै आइहाल्छ। अनि process of copulation in earthworm, यो पनि तिमीहरूको के भन्छ रिप्रोडक्टिभ सिस्टम नै आइहाल्छ। अब नेफ्रिडिया पढिसकेपछि डाइजेस्टिभ ट्र्याक्ट अभियसली त्यसमा पढ्नै पर्यो, डाइजेस्टिभ ट्र्याक्ट एन्ड डाइजेसन पढ्छौँ भने त्यसमा नेफ्रिडिया अटोमेटिकली आइहाल्छ। Okay, short notes on gizzard and spermatheca, यिनीहरू हेरिहाल्नु टपिक्सहरू, तिमीहरूलाई सजिलो हुन्छ इक्जाममा, त्यति धेरै गाह्रो पर्दैन। फ्रगमा पढ्नुपर्ने भनेको mechanism breathing, tooth of frog होइन, histology of frog, liver and functions, फ्रगको liver important छ हेरिहाल्नु। अनि modern theory of working of heart, यसको के भन्छ भेनस सिस्टम अफ हार्ट हुन्छ नि त, यसरी तिन चारवटा होइन, यसरी तिनवटा भागमा बाँडिएको हुन्छ कि हुँदैन, सबै पोर इम्प्योर प्योर सबै एकै ठाउँमा हुन्छ होइन। हो, त्यो वाला जुन छ त्यो वाला हेर्नु पऱ्यो। अनि भेनस सिस्टम अफ फ्रग कसरी पोर्टल सिस्टम मेरो काम गर्छ होइन, पोर्टल सिस्टम भनेको के हो, भेनस र आर्टेरियल सिस्टम पनि हुनुपर्छ यहाँ चाहिँ, यस आर्टेरियल सिस्टम पनि इम्पोर्टेन्ट भइहाल्यो तिमीहरूको। रिप्रोडक्सन यसमा कसरी हुन्छ, फिजियोलोजिकल डाइजेसन, यसरी इक्जामको पोइन्ट अफ भ्यूबाट फ्रग मेरो के हो, फ्रग र अर्थवर्म के हो, एकदम इम्पोर्टेन्ट च्याप्टरहरू हुन्, ठिक। अब हेरिहालौँ हामी के त कन्जर्भेसनल बायोलोजी। अब यार यसमा चाहिँ गफ लाउने हो क्या। अब हेर कसरी फ्लोरा फाउनालाई कन्जर्भ गर्न सक्छौँ, आइयुसिएन स्ट्राटेजिज एन्ड कन्भर्जन, त्यस्तो त्यस्तो स्ट्राटेजिज नेपालमा कहिले पनि एप्लिकेबल हुनै सक्दैन, त्यस्तो खालको स्ट्राटेजीहरूलाई गफ लाउनु पऱ्यो। अनि त्यसपछि कज अफ इन्सेक्सन, यहाँ चाहिँ पढ्नुपर्ने भनेको किन चाहिँ एक्सटेन्ड भयो, भल्नरेबल किन भयो, इन्डेन्जर किन भयो र किन त्यसलाई थ्रेटेन्ड स्पिसिस भनियो, यिनीहरूको डिफिनेसन एज वेल एज यिनीहरूलाई कसरी चाहिँ रोक्न सकिन्छ हो, त्योहरू हेर्नु पऱ्यो, ठिक छ। सो यदि यति टपिक्सहरू तिमीहरूले हेरिहाल्छौ तिमीहरूको केमा त इक्जामभन्दा अगाडि, it will be very helpful for you guys, it will be very helpful for you guys। र त्यसमा अरू म के भन्नु, अरू at least subscribe the channel, right? Okay, ल अब 1K त पुर्याइसक्यो, thank you for the 1K होइन। अब 1K is a good feeling for 1K subscribers भनौँ न, thank you. अब क्लास 12मा हामी सँगै सुरुदेखि नै एउटा ब्याच लन्च गर्छौँ होइन, सबैले रेजिस्ट्रेसन गर्नु। त्यो ब्याच चाहिँ अलिकति एडभान्स ब्याच हुन्छ। 11को ब्याच गर्दाखेरि मसँग जुन जुन गल्ती भएको थियो इक्जाम 11को ब्याच मतलब लन्च गर्दाखेरि ब्याच त लन्च गरेको थिइनँ मैले, जुन बनाएको थिएँ त्यसमा जुन जुन गल्ती भएको थियो त्यो गल्तीहरू हुँदैन, एउटा सिस्टमेटिक वेमा हामीले लिएर जान्छौँ त्यसलाई होइन। सबै नोट्सहरू मैले प्रिपेयर अहिलेदेखि नै गर्न थालेको छु, तिमीहरूको बुक्सहरू मैले बनाउन थालिसकेको छु, बुक्सहरू बनाउनुभन्दा पनि नोट्सहरू बनाउन थालिसकेको छु। It will be provided soon. Thank you so much.